त एम्बुलेन्स देख्यो कि अस्तिको याद आइहाल्छ क्या। अनि हामी चाहिँ यहाँनिर तल साकेला मनाउनुको लागि, यहाँ साकेला नाच्नुको लागि कहाँ पो, यो के ठाउँ पो आन्टी? कादुपाडा पनि यसलाई त्रिभुवन चोक भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो यायोखा, यहाँ जति पनि सिजुवा, रतुवामाई नगरपालिका, हामी कति 7, 6, खोइ कति कति हुनुहुन्छ, जति पनि त्यति छौँ। अनि यहाँनिर उहाँहरू चाहिँ हाम्रो चाहिँ यहाँनिर नाच्ने ठाउँ छ। अहिले पनि के गर्न आँटे, जहिले हामी त आउन आँट्यो कि जहिले उयो भइहाल्छ कि।
रेन्ज हुन्छ होइन?
अनि जहिले पनि यस्तै हुन्छ। अनि आज चाहिँ यहाँनिर हाम्रो मन्दिर छ नि त यहाँनिर, अनि यहाँ मन्दिरमा सबै यायोखाको सबैजना भेला भएर आज चाहिँ अन्तिम दिन यहाँको चाहिँ बेल्टारमा चाहिँ हाम्रो अझै नै हुन्छ। पछि हामी जान्छौँ उता बेल्टारमा साकेला मनाउनु अझै पनि। तर अब हाम्रो यहाँको चाहिँ माइती गाउँको चाहिँ आज अन्तिम दिन हो। अनि अन्तिम दिनमा चाहिँ यसरी सबैतिरको भेला भएर साकेला नाच्ने चलन छ। अनि आन्टी र म चाहिँ आज आउट ड्रेसमा आइरहेछौँ, किनभने अस्ति गर्मी पनि अति भयो। अनि त्यही हो, त्यही भएर हामी चाहिँ आउट ड्रेसमा दुईजना आमा छोरी आउट ड्रेसमा आइरहेको छौँ। अनि यहाँ सबैजना नाच्दैछन्। यो बनाइकन पहिलोचोटि होला सायद म पनि आएको, धेरै भएको थियो। After long time. अनि यो बनाइकन चाहिँ हामी आएको थिएनौँ। आन्टी र मेरो बिहे भएकै धेरै वर्ष भइसकिसक्यो। आज मेरो भन्दा पनि आन्टीको धेरै भयो। अनि बहिनीहरू चाहिँ अघि आएको, अनि हामी चाहिँ भर्खर आउँदैछौँ। राम राम राम। आज त हाम्रो साइली आन्टी पनि नाचिरहनु भएको छ हाम्रो साइली आन्टी। ल, गुड। ओइ, त पनि कोसँग आएको? ए ल, मेरो उ ल्याउनु आउँछु दाजु। हँ? भगवान, हाम्रो ड्याडी पनि आउनुभएको रहेछ।
हामी अघि भरे भरे आउँछु भन्दै
छोरा भिडियो गर्दै हाम्रो। यसले चाहिँ हाम्रो भिडियो गरिदिन्छ। अब राईको राई भएर चाहिँ नाच्नुपर्छ त। राईको चाहिँ हो चाहिँ नाच्नुपर्छ।
अघि नाचिसकेँ दुई राउन्ड।
खै यतैको होला। लु पस्नु यहाँ, बस्नु। ए सक्यो। ए भगवान्, अस्ति पनि हामी ट्याक्कै नाच्नु पस्ने बेला खाजा खाने टेस्ट भएको थियो, आज पनि त्यस्तै भयो। जहाँ घुम्छ यो त्यस्तै हुँदो रहेछ हौ।
ब्लगरहरू त्यस्तै हो।
जानिस् जानिस्। नाच्नु मजा आउँदैछ भाउजू।
यो चाहिँ उयो ब्लगर है।
अँ, भ्लगरै अरे। खै हाम्रो आमाहरू?
यहीँ हुनुहुन्छ त, देख्दैन।
ए, सबैजनालाई अब पालै पालो ढोग्नु पर्यो। बक क्यामेरा।
आमामामा, भान्जा हो,
होइन हौ।
भान्जा हो।
खै मामा हावा, मामा हावा गर।
ह्यान्डसेक गर्नु त भान्जा। तिम्रो नाम के हो भान्जा? हजुर, कतिमा पढ्छौ?
यहाँ चाहिँ अहिले सबैजना बिसाएर बसिराख्नु भएको छ। अनि यहाँ चाहिँ रहेछ बिल्डिङ, यो बिल्डिङमा चाहिँ के राख्ने बनाएको हो। अनि यहाँनिर चाहिँ रहेछ थान पूजा गर्ने। अनि चाहिँ यहाँ पनि खाजाको व्यवस्था गरिएको रहेछ आज पनि। अनि सबैजना खाजा खानु जानुभयो। अनि कुसुमे मम्मी आउनुभयो कि भएन? त कोसँग आएको आन्टीहरूसँग? हाम्रो ड्याडी चाहिँ खेतामा काम गर्न हिँड्ने जस्तो गेटअपमा आउनु भएको छ। यहाँ चाहिँ सबैजना खाजा खानु हुँदैछ। खै भाइ, खै आन्टी, खै भाइ? ओ दिदीलाई बोलाउनु भन्नु के त मान्नु? हजुर म त नखाने। हजुर केही नखाने दाजु म त। यहाँनिर चाहिँ सबैजना खाजा खानुहुँदैछ।
आजको दिन खाइदेऊ,
के
आजको दिन खाइदेऊ सुँगुरको मासु त भएन भनेको।
यहाँ आएपछि त सुँगुरको मासु, यहाँ आएपछि त सुँगुरको मासु खानुपर्छ नि, अरू मासु खान पाइँदैन। यहाँ आएपछि चाहिँ यहाँभित्र छिरेपछि सुँगुरको मासु खानुपर्छ।
डेसुको
है नखाने अचार, छोराले अचार नखाने र यहाँ छोराको अचार खाइदिने। यता होइन लगेर खाऊ न, त्यो आनन्दले कति मजाले बसेर खाँदैछ मेरो छोरो। यहाँ बस्नु चाहिँ जे शीतल, यो रोपेर चाहिँ एकदम शीतल हुने रहेछ। अब चाहिँ नाच्नु रमाइलो हुन्छ। घाम पनि अलिक मधुरो मधुरो हुन थाल्यो नि त अब, अलिक गर्मी अघिसम्म त बबाल गर्मी थियो, अब चाहिँ शीतल हुन्छ नाच्नु पनि। खाजा खाएपछि जोस जाँगरका साथ सबैजना नाच्नुहुन्छ। आन्टी जाँड छ त कुन त? हाम्रो चाहिँ यहाँ केटीहरू तोङबा तान्दैछन्, तोङबा जाँड नमिठो भयो अरे। अनि यहाँ तोङबा मगायो, तोङबा यता हेर त, तोङबा खाने मान्छे राईको छोरी भएपछि यतिको त दिनै पऱ्यो होइन साथीहरू। यहाँ चाहिँ अब खाजा साजा खाइसक्यो, यिनीहरू खाजा खाइसक्यो, अझै तोङबा तानिसकेको छैन। अब चाहिँ यहाँ नाच्ने कार्यक्रम हुन्छ। खाजा खाइसकिसकेपछि अनि हामी नाच्छौँ है त एकछिन। ल यहाँ ल रेडी।
अब यहाँ सुटिङ भइरहेछ हाम्रो, हेरिदिनु होला।
मम्मीसँग माया लाउने राईको छोरो रिठे रिठे। धानको बाला लह लह गाउँको बाला झुस्से, धानको बाला लह लह गाउँको बाला झुस्से, मम्मीसँग माया लाउने राईको छोरो रिठे, आहै राईको छोरो रिठे। स्यापुना
लागेन कि क्या तिमीहरूलाई?
हेर यहाँ चाहिँ अङ्कल दाजुहरू हुन्छ नि त ढोलैमा। होइन बसेर बसेर यसरी गर्नु के छ र, उफ्री उफ्री नाचेर त होइन भिडियो क्या।
साकेला कार्यक्रमलाई आजले
अनि यहाँ बसी बसी बजाउँदा पनि सक्नु भएन अरे, त्यही भएर ढोलेहरूलाई ब्रेक चाहियो अरे, एकछिन ब्रेक होइन, ब्रेक पछि फेरि स्टार्ट हुन्छ अरे।
म कार्यक्रम सञ्चालक
अनि प्रायः सबैले चिन्नु भएको छ होला, उहाँको अनुहार देखाउँछु ल म।
हजुरले बोलाउनु म यहाँ यो मलाई देख्नु भएको छ, यहाँ देखेर यो हाम्रो साकेला कार्यक्रमबाट
हाम्रो उहाँ चाहिँ एकदम पपुलर फेमस, हामीले बच्चामा देख्दा पनि उहाँलाई यत्रो देखेको, अहिले पनि स्टिल यस्तै हुनुहुन्छ। पहिला चाहिँ हामी डरेर हिँड्थ्यौँ क्या, सानैलाई बोलाइदिन्छु भात खा भनेर डराउनुहुन्थ्यो हामीलाई चाहिँ पहिला पहिला होइन।
राम्रो अलि अल्छिलो भएको छ, राम्रो भएको छ।
अहिले छोरा ठुलो भइसकेको छ, उहाँ चाहिँ यस्तै हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ बोलिदिनु।
हजुर म यहाँ हजुरको यो कार्यक्रमलाई म यहाँ आइसकेको छु।
उहाँले चाहिँ फेरि कविता गीतहरू राम्रो गाउनुहुन्छ। एउटा सानो अङ्कल, एउटा हजुरको परिचय दिनु होइन, परिचय एकछिन अङ्कल, परिचय दिएर अनि यहाँ गीत एउटा कविता भन्नु त मेरो उसमा भ्लगमा।
हजुरलाई राम्रो
छोडिदिनु छोडिदिनु।
र यो कार्यक्रमबाट म यहाँ आज यहाँ हाम्रो साकेला उँधौली उँभौलीको कार्यक्रम थियो, उँभौली हो अब कार्यक्रमलाई।
उभौली उभौली उधौली होइन, उभौली हो यो।
अब आज अब अर्को महिना फेरि यही वैशाखमा फेरि बाटाको भेट गर्ने अनुरोध गर्दै यहाँ म यहाँ हजुरको सामुन्ने यहाँ उपस्थित भएको छु। अब आज यो जति सुकुल बाँधे पनि त्यहाँ पिट मार्नुपर्छ। अब पिट मार्ने काम म गर्दैछु र यो कार्यक्रमबाट साकेलाका अध्यक्ष हाम्रो हुनुहुन्छ जितबहादुर राई, रामदेवी राई, कुमारी राई र हाम्रो स्वर्गीय हाम्रो यहाँ नजिकै नजिकै हुने हाम्रा दिदीबहिनीहरू र आजलाई यति नै भन्दै आज
कविता भन्नु, कविता कविता।
हिमाचली पल्लोपट्टि ढुङ्ग्रेबाट
हाम्रा यहाँ अङ्कलदेखि
हिमाचली पल्लोपट्टि ढुङ्ग्रेबाटको भना तेरो धनै भुइँमा राखी मेरो ढुङ्ग्रो भना भन्दै आजलाई यो कार्यक्रमबाट अनुरोध गर्दछु। अब र अहिले यो कार्यक्रमको सञ्चालिकामा
सञ्चालिकालाई हस्तान्तरण गर्न चाहन्छु यो माइक भन्नु न।
सञ्चालिका रामदेवी राई, कुमारी राई, अध्यक्ष हुनुहुन्छ सीमा राई, हाम्रो सपना राई।
यहाँ हजुरहरूले प्रायः कति यो हाम्रो यो सानो अङ्कल चाहिँ पूर्वदेखि पश्चिमसम्म प्रायः सबैतिर हिँड्नु भएको छ नि त। अनि अब उहाँ चाहिँ अब जस मेन्टली अलिकति मेन्टल स्थिति चाहिँ अलिक राम्रो छैन उहाँको। अनि उहाँ अङ्कल चाहिँ हाम्रो गाउँदेखि पल्लो गाउँको हो होइन। अनि जस पूर्वदेखि पश्चिम सबैले उहाँलाई चिन्छ, प्रायः घुमिराख्नुहुन्छ, एउटा भेला बोक्नुहुन्छ होइन। अनि यस्तो कतै पुराण वर्तमान यस्तो के के कार्यक्रम भयो भने उहाँ आउनुहुन्छ, अनि जस रमाइलो गर्नुहुन्छ। हजुरहरूले चिन्नु कसले चिन्नुहुन्छ हाम्रो सानो अङ्कललाई? प्लिज कमेन्ट डाउन बिलो है त साथीहरू। अनि यहाँ चाहिँ अब एकछिन रेस्ट गरेर अनि फेरि नाच्ने रे। सकेन अब के पानी है पर्यो, लै गयो, पानी है पर्यो, लै गयो, लै गयो, लै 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 गयो, लै गयो, दुईजना भेला भइगयो, लै लै भइगयो, याहु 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 रे। यो सालको 5085 सालको उभौली साकेला चाहिँ यहाँको चाहिँ सकियो। अब नेक्स्ट इयर हुन्छ होइन। अनि हाम्रोतिर चाहिँ अझै बाँकी छ है साथीहरू, म हजुरहरूलाई हाम्रोतिर कतै लान्छु ल देखाउनु। यहाँ चाहिँ सकियो, हाम्रोतिर चाहिँ अझै दुई तिन ठाउँ बाँकी छ। मैले भेट्नु भनेको सायद चौरन्डीको मात्रै भेट्छु होला, त्यहाँकोमा भेट्नुपर्छ होला साकेलामा चाहिँ। गलियो
लास्टै गलियो लास्ट।
कति साल पछाडि आएर नाच्यो यहाँ?
म त भयो होला 10 वर्ष, पुरा फुल 10 वर्ष।
भागे त नि उता सबै अनि।
हामी घरतिर जानुपर्ने हुन्छ। ल ल ल हिँड्नुहोस् घरतिर। हेलो साथीहरू, साथीहरू ढोल बजाउँदै बस्ने।
साथीहरू।
हजुर हजुर।
सबैजना 5085को सम्झना स्वरूप यहाँ फोटो क्लिक हुँदैछ। सबैजना लु बसौँ फोटो खिच्न।
देखाएको थिएँ अझै।
नाम भन्दा यो च्यानलको राम्रो।
XUZATA, spelling अलिक अप्ठ्यारो राखेको छु कि XUZATA, Sujata बान्तावालाई। सुजाता XUZATA लाउने बित्तिकै आउँछ मेरो। लु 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 बान्तावा, हामी यहाँ बानु छ। पनि बान्तावा हो।
मेरो मामा त रुङमाङ छ।
रुङमाङछाहरू। ए थुप्रो पो रहेछ नि त हौ मान्छेहरू त, होइन? जनताहरू त। वाह। अब चाहिँ हामी एक दुईवटा क्लिक गर्छौँ ल फोटो। यस्तो गरेर ल। फोटो खिच्ने कार्यक्रम सक्यो। अब चाहिँ लगभग सबैजनाको। ल ल, अब अर्को साल भेटौँला भनेर सबैजना।
अब आयो।
हामीलाई कम त डर लाग्थ्यो सानो अङ्कल पहिला आउँदा, सानै म ल्याइदिन्छु भनेर भन्नुहुन्थ्यो। केटाकेटी देख्नु नहुने हो, गाला चाटिदिएर भाग्दाको हैरान हुन्थ्यो हामी।
गाला चाटेर
सम्दो हाँगो
सम्दो हाँगा रे।
माया गर्छु, माया गर्छु सबैलाई।
यहाँ हाम्रो अङ्कलको के अरे बुहारी भन्नुपर्छ, बुहारी बुहारी। भाइहरूलाई चाहिँ, भाइहरू चाहिँ लिम्बू रहेछ, अनि भाइहरूलाई त्यो च्याब्रुङ मजाले बजाउनु आउँदो रहेछ, बजाउनु थाल्यो है उनीहरू भाइहरू। लु लु लु, फेरि नाचौँ नाचौँ, मलाई पनि आउँछ। कसो गर कसो गर नाच गर्दैन। खै खै, बजाउन छिटो छिटो छिटो। Everybody come, come, come. च्याब्रुङ डान्स गर्नु, च्याब्रुङ नाच्नु छिटो। यतिको चाहिँ हुनुपर्छ है साथीहरू। ए खै गीत गीत पालम चाहिँ गाउन आउँदैन पालम।
डान्स हुँदैछ यहाँ फुपूहरूको, लिम्बू डान्स अरे। राई भनेको त कति राम्रो हुन्छ है।
मैले चाहिँ सक्दो प्रयास गरेँ नाच्नु होइन साथीहरू, सकेर चाहिँ अलिअलि। अस्तिमा के भन्छ धरानमा सजिलो लागेको थियो, यो अलिक डिफिकल्ट लाग्यो मलाई चाहिँ, म चाहिँ निस्केँ। तर यहाँ बुढीहरू बुढीहरूले पुरा नाचिरहेको छ हो।
क्यामेरा यहाँ हाम्रो यहाँ च्याब्रुङ नाच्ने भाइ चाहिँ क्यामेरासँग साई हुनुहुँदो रहेछ। क्यामेरा खोलिदिएको आँखा यस्तो गरेर मुन्टो गरेर नाच्नु हुँदैछ। देखाउँछु भाइलाई, म बहिनीहरूलाई मात्रै देखाउँछु।
तपाईँ भ्लग बनाउनुहुन्छ अरे? के छ अरे?
XUZATA।
ल,
जाउ नाच, ननाचेको
मलाई आउँदैन त यो नाच्न।
सिक न। अनि उनीहरूले त नाचिरहेछ होइन, हाम्रो सिलिमपा होइन हाम्रो यहाँ।
अब सोल्टिनीहरूलाई भन्नुपर्छ।
अनि सिलिमपा भएर उनीहरूले चाहिँ नाच्नु सिकिरहेको छ हेर, उनीहरूलाई आउँछ होइन साकेला नाच्नु नाचेन आउँछ भन न, नाचेन होइन।
सोल्टिनी
अनि तिमीले पनि नाचिदिनु परेन।
अब सोल्टिनीहरूलाई सिकाइ माग्नुपर्छ। अब सिकाइ अब आउँदै आउँदैन त, आउनु भनेर नाच्नु भन्दैन त अब के गर्नु?
सोल्टिनीहरूलाई सिकाइमागेर नाच। हेर ऊ कति मजाले नाचिरहेको छ।
घर कति छ?
कति झारमै हो।
घर देखा कहाँ भन्नु?
म उयसको दिदी हो, म यिनीहरू दुइटाको दिदी हो।
सबैजनालाई चिन्नुहुन्छ?
अँ
भेनाको साथी चिन्नुहुन्छ त?
अँ थाहा पाएँ, थाहा पाएँ। सोल्टी, सोल्टी किन सोल्टी भनेको तिमीहरूले भनेको त?
सोल्टिनी
खासमा त हामीलाई सोल्टिनी, उनीहरूलाई सोल्टिनी भन्नु मिल्दैन नि। तिमीहरूको बोजूको बोजू र तिम्रो बोजू र हाम्रो मम्मी हाम्रो साइनो पर्छ होला सायद।
त्यो थाहा भने तर भेनाको तर्फबाट चाहिँ
त्यो भेनाको तर्फबाट छोडिदेऊ, उनीहरू लिम्बू।
सबै दाइ
अँ
उताको लिम्बूहरू पर्ने चाहिँ सबै सोल्टिनी।
यता हामीलाई चाहिँ सोल्टिनी भन्नु मिल्दैन उनीहरूलाई। सक्यो अब, बाई बाई। हिँडेको अब घर सक्यो अरे। एक्सयुजेटी
यस
जेटिए टिए हो, टी हो, यो गरेपछि आउँछ त।
भरे भाग्न हो।
यहाँनिर चाहिँ हेर्नु पर्यो नि होइन।
बाँदर बनायो।
सिलिमपाले यहाँ सिलिममा चाहिँ खोज्ने बेला भयो। अनि फेटा गुद्दै गरे त पहिला, अनि गर्मी भयो भने निकालेको अरे।
भेटा सोमबार जाँदा गरेको त्यो त ल्याउँदै ल्याएन नि त।
फेटा लगाइराख्नु क्या, यो फेटाहरू लगाइराख्नु छैन।
यहाँ लाग्नेहरू न कस्तो
को को सिलिमपा, सिलिमपा यहाँ ल। जोन चामलिङ भाग्नु भयो हाम्रो यहाँ। जोन चामलिङले चाहिँ पुरा यहाँ
जोन चामलिङ दाईको बहिनी, जोन चामलिङ दाईको बहिनी दादा।
जोन चामलिङले चाहिँ पुरा गीत गाएर यहाँ मनमोहक बनाएर सबैलाई यहाँनिर राखिराख्नु भएको त सब फिदा गीत सुनेर जोन चामलिङ भाइको। अब चाहिँ हामी घरतिर लाग्यौँ।
टिकटकमा फेमस छ।
ल
मङ्सिरमा भेटौँला।
बिग फ्यान। ल ल, thank you thank you.
ल मङ्सिरमा है।
ल ल, तिम्रो कट हानेर हानिदिन्छु ल भाइ। ल बाई बाई। नमरी बाई, नमरी बाँचे दैवले साँच्चै अर्को साल भेटौँला होइन।
युट्युब च्यानल छ नि फेरि।
ल ल ल, ठिक छ। हाम्रो च्याब्रुङ नाच्ने भाइ अघि
युट्युब च्यानलको नाम big fan.
सब्सक्राइबर भाइ है, thank you so much. बुनुहरू पनि सब्सक्राइब गर्नु ल सबैलाई। म त खोजी खोजी तानी तानी हो नि फेरि म त।
मेरो पनि सब्सक्राइब हानिदिनु रिजन 9 YT, रिजन 9 YT।
ल ल, के छ अरे? Reason 9 IT। ल ल ल, ए 9 YT, okay done done. ल जाउँ, अब हामी चाहिँ लाग्यौँ। ल ल तिम्रो ल ल ल।
सब्सक्राइब गरिदिनु।
अब चाहिँ हामी सबैजना छुटेर घरतर्फ लाग्यौँ साथीहरू। रात पर्न आँटिसकिसक्यो। अब चाहिँ हामी घर हिँड्यौँ।
हामी
खै काका, काका खै?
काका
हामी चाहिँ साकेला नाचेर आइ पनि सक्यौँ साथीहरू। त्यही हो साथीहरू, साकेला रमाइलो भयो। माइत गाउँको साकेला धेरै वर्ष पछाडि माइत गाउँको साकेला भरियो होइन। मैले चाहिँ बिहे गरे बाद, बिहे गरेको एक साल आयो होला सायद आएको थिएँ, छोरा नजन्मिकन। मेरै छोरा भइसक्यो 7 वर्ष, यहाँ साकेला नआएको भइसक्यो 8 वर्ष। 8 वर्ष पछाडि साकेला मनाइयो।
अस्ति खासै रमाइलो भएको थिएन, किनभने त्यहाँ मरौ भएकोले। आज चाहिँ अन्तिम दिन पनि भयो, अनि त्यहाँ चाहिँ त्यस्तो अब रोकछेक केही थिएन नि त अस्ति, नत्र त दामरा भिटामा ड्रेस लगायो अरे क्या नाचौँला भनेर गएको थिएँ, त्यस्तो भयो। अनि आज चाहिँ जे होस् रमाइलो भयो। म चाहिँ आज आउट ड्रेसमै गएँ, किनभने गर्मी भयो नि त, अनि गर्मी पनि भयो, अनि अब के हो के होइन साथीहरू भनेर। अनि हाम्रो काम पनि थियो, मेरो र आन्टीको काम पनि थियो, फाल्टो काम पनि थियो। अनि त्यही भएर फाल्टो काम गरेर अनि त्यो काम सकेर हामी गएको हो नि त खासमा चाहिँ। अनि त्यही भएर ड्रेस लगाउनु भ्याएन आज साथीहरू। अनि त्यही हो, धेरै पछि माइत गाउँको साकेला मनाएर रमाइलो साथ मनायौँ, रमाइलो भयो। च्याब्रुङ पनि नाच्यो साथीहरू, हजुरहरूले देखि नै हाल्नुभयो। यति भन्दै मेरो आजको भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ। अब म घर पनि सायद छिटै जान्छु होला, भोलि या पर्सि जान्छु, हजुरहरूले देखि नै थाहा पाइ नै हाल्नुहुन्छ होइन। यति भन्दै मेरो आजको भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, मुरी मुरी thank you भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गर्छु। हस् त, as always don't forget like, comment, share and subscribe भन्दै bye bye, see next video.